दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले देशका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार साँझ देशवासीका नाममा सम्बोधन गर्नुहुने भएको छ। सुनसरी मधेस भइरहेको पछिल्लो घटनाक्रम, देशको शान्ति सुरक्षाको स्थिति तथा समसामयिक विषयवस्तुका बारेमा प्रधानमन्त्री शाहले सम्बोधन गर्न लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीसभा कार्यालय अनुसार प्रधानमन्त्रीको सम्बोधन नेपाल टेलिभिजन, रेडियो नेपाल तथा विभिन्न सञ्चार माध्यमबाट प्रसारण हुनेछ। आखिर के सम्बोधन गर्दैछन् त प्रधानमन्त्री बालेन्द्र शाहले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी र मधेसका सांसदहरूले समन्वयकारी भूमिका निर्वाह गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने कोशी र मधेस प्रदेश सांसदहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्न निर्देशन दिएका छन्। सुनसरी, सिराहा सहित तराईका जिल्लाहरूमा विकसित घटनाक्रमबारे छलफल गर्न बोलाइएको बैठकमा सभापति रवि लामिछानेले सद्भाव, अभिवृद्धि, सहिष्णुता प्रवर्धन र अवस्था सामान्यकरण समन्वयकारी भूमिका निर्वाह गर्न निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङ घटनास्थलतर्फ लागिसकेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिरा पर्सन घाइतेलाई हेलिकप्टर मार्फत धरान पठाइयो। दर्शकवृन्द, सिराको गोल बजार पर्सन क्रममा घाइते भएका एकजना किशोरलाई थप उपचारका लागि धरान पठाइएको छ। सुनसरी हिन्दू र मुस्लिम समुदायको बीचमा साउन 10 मा झडप भएपछि त्यसको असर मधेसका जिल्लामा पनि परेको छ। बिहिबार गोल बजार घाइते भएका धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 8 घर भएका 19 वर्षीय सुभाष ठाकुरलाई सेनाको हेलिकप्टर मार्फत धरान पठाइएको जिल्ला प्रहरी कार्यालय सिराका एकजना अधिकृतले बताएका छन्। उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको छ। ठाकुरको अवस्था गम्भीर छ। त्यस्तै सो घटनामा गोलबजार नगरपालिका 4 वर्ष 62को आलम खान पनि घाइते भएका छन्। उनको सिराहा स्थित भीमुजा अस्पताल गोलबजारमा उपचार भइरहेको छ। गोलबजारमा दुई पक्षको बीचमा झडप हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा औरै गाउँ पालिका 2 घर भएका 18 वर्षीय गणेश यादव छन्। स्थिति अशान्त बनेसँगै गोलबजार क्षेत्र कर्फ्यू आदेश जारी गरिएको छ। प्रदर्शनकारीले ग्यारेजबाट निकालेर 11वटा मोटरसाइकल समेत आगजनी गरेका छन् भने स्थिति तनावग्रस्त रहेको छ र अस्तव्यस्त रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अशान्त बन्यो मधेस, हेर्नुहोस् अहिलेसम्म कहाँ कहाँ जारी भयो कर्फ्यू तथा निषेधाज्ञा। दर्शक विभिन्न क्षेत्रमा भइरहेको प्रदर्शन, तोडफोड, आगजनीका कारण मधेस यति बेला अशान्त बनेको छ। थप अवस्था जटिल बन्न नदिन त्यहाँ स्थित स्थानीय प्रशासनले कर्फ्यू र निषेधाज्ञा जारी गरेको छ। सुरक्षा अव्यवस्थालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले देशका 4 जिल्लामा विभिन्न क्षेत्रमा कर्फ्यू आदेश निषेधाज्ञा जारी गरेको छ। आज बिहानदेखि प्रदर्शन उग्र बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय सिराहा, सुनसरी, धनुषा कर्फ्यू आदेश जारी भएको छ भने पर्सामा निषेधाज्ञा जारी गरिएको छ। प्राप्त विवरण अनुसार सुनसरी 10वटा स्थानीय तहमा मङ्गलबार रातिदेखि निषेधाज्ञा लागू गरिएको छ। सिराहाको गोलबजार क्षेत्रमा बुधबार दिउँसो 2 बजेदेखि अर्को सूचना नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको छ। त्यस्तै लान क्षेत्रमा अपराह्न 4 बजेदेखि अर्को सूचना जारी नभएसम्म कर्फ्यू लागू गरिएको प्रशासनले जनाएको। त्यस्तै धनुषा जनकपुर उपमहानगरपालिका सबै वडा, लक्ष्मीनिया गाउँपालिका तथा नगराइन नगरपालिकामा बुधबार दिउँसो 3:30 बजेदेखि कर्फ्यू लागू गरिएको। त्यस्तै पर्साको वीरगञ्ज महानगरपालिका केही क्षेत्रमा बिहिबार साँझ 5 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ। स्थानीय प्रशासनले सर्वसाधारण कर्फ्यू तथा निषेधाज्ञा पूर्ण पालना गर्न आवश्यक आवजात नगर्न तथा सुरक्षा निकायको निर्देशन पालना गर्न आग्रह गरेको छ। मधेसका विभिन्न क्षेत्रमा प्रदर्शन भइरहँदा संयमता अपनाउन राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न दलका नेता तथा विभिन्न संस्थानहरूले आग्रह गरेका छन्। यही सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले आज साँझ देशवासीको नाममा सम्बोधन गर्दैछन् भने गत साउन 10 गते सुनसरीमा भएको झडपमा मृत्यु भएका ओम प्रकाश मेहता तथा सोही घटनामा घाइते भएको उपचार क्रममा आज मृत्यु भएका जयप्रकाश मेहताको परिवारसँग भेट्न गृहमन्त्री सुदन गुरुङ सुनसरी लागेका छन्। यस्तै दर्शक राष्ट्रपति रामचन्द्र पौडेल सुनसरी देवानगञ्ज गाउँपालिका कप्तानगञ्ज लगायतका क्षेत्रमा हालै देखिएको विषम परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सदियौँदेखि रही आएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व र राष्ट्रिय एकता कायम अपिल गरेका छन्। राष्ट्रपति पौडेल बिहिबार एक अपिल जारी गर्दै सदियौँदेखि रही आएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व नै नेपाल पहिचान र परम्परा भएको बताएका छन्। यसलाई कायम राख्दै शान्ति, अमन, चैन र सुव्यवस्था कायम गरी राष्ट्रिय एकतालाई मजबुत बनाउन म सबै राजनीतिक दल, नागरिक समाज तथा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूले आग्रह गर्दछु, उनले भनेका छन्। राष्ट्रपति पौडेल अहिले उत्पन्न विषम परिस्थितिलाई यथाशीघ्र सामान्य बनाउन, शान्ति सुव्यवस्थालाई पूर्ववत अवस्थामा ल्याई नागरिकको शान्तिपूर्ण जीवनयापन गर्ने वातावरण कायम गर्न हर सम्भव प्रयास सरकार लाग्ने विश्वास व्यक्त गरेका छन्। अपिलमा राष्ट्रपति पौडेल भनेका छन्, यो कठिन अवस्थामा स्थितिलाई थप जटिल बन्न नदिई समुदाय एकता, आपसी सद्भाव, मित्रता र सहिष्णुता कायम गर्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। उनले घटनाको सत्य छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गर्ने र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनेतर्फ सरकार सरोकारवाला सबैले सचेत हुन पनि आग्रह गरेका छन्। दर्शक नेता गृहमन्त्री सुदन गुरुङले सुनसरी घटनामा ज्यान गुमाए दुवै व्यक्तिको परिवारले भेट्ने भएका छन्। गृहमन्त्री गुरुङ आजै सुनसरी जाँदैछन्। मन्त्री गुरुङले गत साउन 10 गते सुनसरीमा भएको झडपमा मृत्यु भएका ओमप्रकाश मेहता र सोही झडपमा घाइते भई उपचार क्रममा आज मृत्यु भएका जयप्रकाश मेहताको परिवारसँग भेट गर्ने छन्। प्रधानमन्त्री तथा मन्त्री कार्यालयका अनुसार गुरुङसँग स्वास्थ्य मन्त्री निशा मेहता पनि सुनसरी जाने छिन्। सुनसरी मन्त्री मेहताको गृह जिल्ला हो। केही बेर अघि तराई घटनाको विषयमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री गुरुङबीच छलफल भएको छ। उक्त छलफलमा गृहमन्त्री गुरुङ सुनसरी स्थित देवाङगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्ज जान लागेको बताइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुनसरी र सिराहा घटनाप्रति केपी ओली चिन्तित, संवाद मार्फत समाधान खोज्न आग्रह। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुनसरीको देवानगञ्जदेखि सिराहासम्म भएका हिंसात्मक घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै बल प्रयोग तत्काल रोक्न संवाद मार्फत समस्याको समाधान खोज्न सरकारलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै अध्यक्ष ओलीले सुनसरीको देवानगञ्जमा उत्पन्न तनावपूर्ण अवस्था क्रममा स्थानीय युवा ओमप्रकाश मेहता तथा सिराहामा गोली लागेर गणेश यादवको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले विभिन्न स्थानमा गोली लागेर थप नागरिकको ज्यान गएको समाचारले आफू अत्यन्तै स्तब्ध र मर्माहित भएकोले गर्दै मृतकहरूप्रति श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरे घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। दर्शकवृन्द अध्यक्ष ओलीले नागरिक बीचको एकता, भातृत्व र सामाजिक सद्भावलाई कायम राख्न सबै राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी तथा आम नागरिकले कुनै पनि भ्रामक प्रचारको पछि नलाग्न र संयमता अपनाउन आग्रह गरेका छन्। उनले सामाजिक सद्भाव बिथोल्ने गतिविधिप्रति सचेत रहनुपर्ने पनि जोड दिएका छन्। सरकारको भूमिकाप्रति प्रश्न उठाउँदै ओलीले नागरिकको जीवधनको सुरक्षा गर्दै संवाद मार्फत समस्या समाधान गर्नु सरकारको पहिलो दायित्व भए पनि राष्ट्रिय सुरक्षा र सामाजिक सुव्यवस्था संवेदनशील अवस्थामा पुग्दा सरकारले उदासीनता, अत्याधिक बल प्रयोग र मौनता देखाएको आरोप समेत लगाएका छन्। साथै दर्शकवृन्द उनले हिंसात्मक कदम तत्काल रोक्दै अविलम्ब वार्ता र संवाद प्रक्रिया अघि बढाउन सरकारसँग आग्रह समेत गरेका छन्।